नमस्कार, साप्ताहिक प्रस्तुति पावर भ्यूजमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यति बेला मुलुकमा स्थायी र स्थिर प्रकृतिको सरकार छ, तर त्यही सरकारले गरेका केही निर्णयका कारण यति बेला आदिवासी जनजाति आन्दोलित बनेका छन्। पछिल्लो पटक सरकारले धर्म परिवर्तन गराउँदाखेरिमा जेल सजायसम्म हुने, नेपालमा गाई लगायतका जनावर काट्न नपाइने विषय जसरी आफ्ना तर्फबाट स्पष्ट पार्ने र कानुन बनाउने तहमा नै उत्रने छाँट देखायो अनि युरोपियन युनियनको निर्वाचन पर्यवेक्षण टोलीका तर्फबाट जो विषय सार्वजनिक भयो त्यसमा परराष्ट्र मन्त्रालय र स्वयं प्रधानमन्त्रीको पनि सार्वजनिक अभिव्यक्ति आयो। यिनै अभिव्यक्ति सार्वजनिक बिदा घटाउने सरकारी निर्णय लगायतसँग केन्द्रित भएर र काठमाडौँका नेवार समुदायलाई सडक विस्तारका नाममा घर बासै उठाउने सरकारको कदमको विरुद्ध भन्दै जसरी आदिवासी जनजातिहरू आन्दोलित भए, आदिवासी जनजाति महासंघ पनि आन्दोलनमा उत्रियो। यिनै विषयको सेरोफेरोमा आज हामी पावर भ्यूज गर्छौं। कुराकानीमा कुमार लिङ्देन हुनुहुन्छ, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संघीय लिम्बुवान मञ्चका नेता हुनुहुन्छ कुमार लिङ्देन। त्यसैगरी उपप्राध्यापक सिनासका उपप्राध्यापक हुनुहुन्छ पेशल निरौला आजको कुराकानीमा हुनुहुन्छ। तपाईँ दुवैलाई स्वागत छ।
धन्यवाद छ तपाईँलाई मौका दिनु।
सेवारो नमस्ते, जय लिम्बुवान।
कुमारजीबाट सुरु गर्छु।
हजुर हजुर सर।
खास गरी युरोपियन युनियनको निर्वाचन पर्यवेक्षण टोलीका तर्फबाट भनेर खस र आर्यलाई आरक्षणको सूचीबाट बाहिर निकाल्नुपर्छ भन्ने तहको उसले आफ्नो प्रतिवेदन सार्वजनिक गरे पछाडि सरकारको त्यसमा आपत्ति, तर उसको प्रतिवेदन कार्यान्वयन हुनैपर्छ भनेर तपाईहरुले जोडबल गर्नुको पछाडि चाहिँ जसको नुन उसैको सोझो गरे हो।
राजनीति त्यस्तो होइन। युरोपियन युनियन भनेको 29-30 वटा देश छ, विश्वको राजनीतिमा महत्त्वपूर्ण भूमिका खेल्ने र नेपाललाई 200 वर्षदेखि कुनै न कुनै रूपमा सहयोग गरिरहेको देशहरू नै युरोपियन युनियन हुन्।
सहयोग गरिरह भनेपछि त्यो मुलुकको संविधानका बारेमा पनि भित्रै गएर यसो गरेर उसो नगर भन्न पाइयो।
होइन, संयुक्त राष्ट्रसङ्घको जब हामी सदस्य भइसकेपछि आज हामी हेटी, कोसोभो अनि कङ्गोमा बन्दुक बोकाएर शान्ति सेना पठाउँछौँ त्यहाँ, होइन? अनि हाम्रो शान्ति सेनाहरू त्यहाँ गएर उभिरहेको छन् अनि उसको देशको सोभरेन्टीमाथि चाहिँ त्यहाँ हामीले दखल पुर्यायौँ कि पुर्याएन, अर्काको सोभरेन्टीमाथि दबाब दिने अनि उनीहरूले चाहिँ मित्रहरूले सुझाव दिँदा चाहिँ फेरि यहाँ राष्ट्रिय अखण्डतामाथि चाहिँ आँच पुग्यो भन्ने यो कहाँसम्मको तार्किक कुरा हो?
तर संविधानको अन्तर्वस्तुभित्रै गएर त्यो प्रकारको यसो गरेर नगर अर्थात् यसो गर्दा हुन्छ मात्रै भने होइन नि, गरेर नगरको शैली आयो। अनि त्यसैलाई हेर्ने दृष्टिकोण फेरि तपाईँहरू राष्ट्रिय नेता भन्नुहुन्छ, आफूलाई राजनीतिक दलका प्रतिनिधि भन्नुहुन्छ, सरकारमा बस्नेहरू चाहिँ यो गलत छ भन्छन्, आदिवासी जनजाति समुदायका नेता चाहिँ सही छ भन्छन्। कुन पत्याउने जनताले?
होइन, यदि यो इयुले जुन सुझाव दियो यो चाहिँ यदि यही किसिमले सरकार गइरह्यो भने कुनै न कुनै देश बेला यो देशमा ठुलो गृहयुद्धको सम्भावना हुन्छ, होइन? त्यसले गर्दा त्यसलाई पहिले नै हामीले चाहिँ सुधारौँ भन्ने न हो। अब प्रत्यक्ष चुनाव प्रणाली पनि चुनावमा पनि यसरी चाहिँ निर्वाचन क्षेत्रहरू गरियो कि त्यहाँ अधिकांश ठाउँमा चाहिँ बाहुनहरू चाहिँ जित्ने अवस्था भयो, होइन? अनि त्यहाँदेखि अब मिलिटरीमा बाहुन, न्यायमा बाहुन, सबै बाहुनै बाहुन त भइ नै हाल्यो, होइन?
म एकछिन पेशलजीलाई त्यही प्रश्न सोध्छु। इयुले जो रिपोर्ट दिएको छ त्यो रिपोर्ट बेलामा कार्यान्वयन गरिएन भने यो मुलुकमा कुनै पनि बेला जातीय द्वन्द्व र गृहयुद्ध हुन सक्छ, कुमारजीको भनाइ।
एकदम उहाँले भनेको कुरामा के छ भने यहाँ तिनवटा शक्तिले अहिले नेपालमा खेल खेलिरहेका छन्। हेर्नुहोस्, एउटा चिनिया तपाईँको उदाउँदो शक्ति पनि छिमेकमा अगाडि बढिराखेको छ। चिनपछि चाहिँ के अरे अमेरिकापछि दोस्रो आर्थिक समृद्धिमा चिन अगाडि आइरहेको छ। भारत पनि एउटा उदयमान शक्तिको रूपमा आइरहेको छ र हाम्रो परम्परागत शक्ति केन्द्रको हिसाबले तपाईँको 2007 सालको आन्दोलनपछि नै भारतको चाहिँ एउटा आफ्नो वर्चस्व, आफ्ना विभिन्न तपाईँको आन्दोलनदेखि लिएर सत्ताको तपाईँको टिकाउने नटिकाउने खेलमा थियो भने त्यसपछि स्वतन्त्र भारतपछि तत्कालै तपाईँको युरोप जस्तो ब्रिटिसकै लिगेसी तपाईँको राणाको लिगेसी थियो भन्दाखेरि अहिले तपाईँको यहाँ युरोपियन र अमेरिकनको एउटा तपाईँको ऊ छ, भारतीय एउटा छ र चिनिया एउटा, तिनवटा शक्ति केन्द्रको खेल हो हेर्नुहोस्। र अहिले के छ भने पश्चिमाहरूलाई सबैभन्दा ठुलो घाँडो, किनभने तपाईँको यो डिभाइड एन्ड रुल भन्ने कुरै तपाईँको एसियाका लागि ल्याइएको हो। उनीहरू, हामीले यो कुरा अलिकति बुझ्नुपर्छ। उनीहरूको तीन प्रकारको साम्राज्य थियो पश्चिमाहरूको। अमेरिकामा त्यहाँका आदिवासीहरू, तपाईँको रेड इन्डियनदेखि अस्ट्रेलियाका माउरीदेखि लिएर कत्लेआम हत्या गरेर त्यहाँ चाहिँ बसोबासकै ऊ चाहिँ गराइयो अमेरिका र तपाईँको अस्ट्रेलिया क्यानाडा जस्ता क्षेत्रहरूमा भने अफ्रिकामा त्यहाँका आदिवासीहरूको धर्म संस्कृति समाप्त पारेर त्यहाँ तपाईँको चारवटा तपाईँको साम्राज्यवादी राष्ट्रहरू थिए, ती राष्ट्रहरूले आआफ्नो उपनिवेशमा आआफ्नो धर्म संस्कृति लादे हेर्नुहोस्। र उनीहरूको जहाँ गएका छन्, तपाईँलाई एउटा फिलिपिन्सको उदाहरण दिन्छु। 14औं शताब्दीमा स्पेनका राजकुमार फिलिप्सले तपाईँको स्पेनको भ्रमण गरे। भ्रमण गरेपछि त्यो राष्ट्रको नामै स्पेन राखियो। आज स्पेन तपाईँको सांस्कृतिक फिलिपिन्स रह्यो र आज तपाईँको स्पेन के देखिन्छ भन्दा सांस्कृतिक रूपले, भाषिक रूपले, तपाईँको आफ्नो परम्परागत रूपले तपाईँको आज तपाईँको स्पेन चाहिँ के छ भने मुर्कुटा जस्तो भएको छ, टाउको छैन, शरीर मात्रै छ।
फिलिप्सले गरेका कारणले फिलिपिन्स राखियो।
त्यहाँ के छ, 90% भन्दा बेसी क्रिस्चियनहरू छन्। त्यहाँको भाषा तपाईँको पहिले स्पेनिस थियो, अहिले अङ्ग्रेजी भएको छ। त्यहाँका कुनै पनि त्यहाँको तपाईँको आदिवासीहरूको भाषाका 6वटा मात्रै अक्षर मात्रै अहिले उनीहरूको बाँचेका छन् स्पेनमा हेर्नु। त्यसैले पश्चिमाहरू जहाँ जान्छन् यो उनीहरूले, किनभने यो त हामीले पहिले
तपाईँ सिधा सिधी भन्नुहोस् न, यति धेरै इतिहास तपाईँले भन्दै गर्दा र पृष्ठभूमि भन्दै गर्दा युरोपियन युनियनले नेपालमा आफ्नो भाषिक प्रकारको, जातीय प्रकारको या कुत्सित कुन उद्देश्य सहितको साम्राज्य यहाँ खडा गर्न खोज्दैछ?
हो, तपाईँले ठिक प्रश्न गर्नुभयो। उनीहरू यहाँ के चाहन्छन् भने आज सिरियाको जुन स्थिति छ, किनभने नेपाल चाहिँ रणनीतिक हिसाबले तिनटै शक्ति राष्ट्रहरू चीन, तपाईँको भारत पनि अहिले तपाईँको दोधारमा छ, यद्यपि अमेरिकन लबीमा भारत भए तापनि जस्तो सिरियाकै हेऱ्यौँ भने पनि दुईटा लबीमा स्पष्ट बाँडिएको छ हेर्नुहोस्, रुस तपाईँको पाकिस्तान, इरान र इरानसँग जोडिएका र अमेरिकासँग जोडिएका अरू राष्ट्रहरू छन् भने यहाँ पनि त्यो ध्रुवीकरण छ हेर्नुहोस्।
अमेरिका र रुसले।
त्यसैले उनीहरू कुनै न कुनै रूपमा, चाहे गाई काट्ने अभियान होस्, चाहे तपाईँको सन्तमाथि हान्ने अभियान होस्, चाहे खस आर्यको
तपाईँको भनाइ युरोपियन युनियनले यहाँ जनजातिहरूलाई प्रयोग गरिरहेछन्।
जनजाति मात्रै होइन, यहाँ छेत्री बाहुनलाई पनि प्रयोग गरेको छ। आज तपाईँको क्रिस्चियनिटी
अहिले त युरोपियन युनियनको चाहिँ ढाल बनेर उभिने काम त कुमारजीहरूले गरिरहनु भएको छ नि।
होइन, उहाँहरूले गर्नुभएको छ। जस्तो तपाईँको उहाँहरूको के देखिन्छ भन्दाखेरि गाई काट्ने अभियान एउटा बुद्ध धर्मको मान्य राधिका तामाङले किन उठाउँछ? बुद्धको त हिंसा होइन, हिंसा विरोधी हो।
राधिकाजीले त मैले यो बोलेको छैन भनेर स्पष्टीकरण दिइसक्नु।
मैले भनेको खोजेको उनीहरू यहाँ कसरी हुन्छ नेपाललाई चाहिँ त्यो अनन्त अस्थिरतामा फसाएर आफ्नो चाहिँ तपाईँको यहाँ चाहिँ जसरी तपाईँको मध्यपूर्वमा जुन स्थिति छ त्यो उनीहरू लान चाहन्छन्।
कुमारजी, तपाईँहरूले पनि विश्वको इतिहास त पढ्नु भएकै छ, आज सिरिया पनि तपाईँहरूले देख्नु भएकै छ, मध्यपूर्वको अशान्ति पनि देख्नु भएकै छ र युरोपियन युनियनले पेसलजीको भनाइमा सहमति असहमति तपाईँको फरक पाटो रह्यो, तर कम्तीमा पनि युरोपियन युनियन तपाईँहरूलाई प्रयोग गरेर अझ कतिपय त आदिवासी जनजाति महासङ्घ या विभिन्न नाममा लगानी नै गरेर उनीहरू आफ्ना मुद्दाहरू तपाईँहरू मार्फत स्थापित गर्न खोजिरहेछन् भन्छन्।
हजुर हजुर।
अनि तपाईँले भन्नुहुन्छ यिनीहरू यही मुद्दाले मुलुकमा गृहयुद्ध हुन्छ, अनि किन माने त त्यस्तो कुरा?
होइन, एमाले काङ्ग्रेससँग सम्बन्धित हजारवटा भन्दा बढी एनजिओहरूले त्यही गोराहरूबाट डलर लिएर हँसुर्दा केही भएन। अब दुई चार वर्ष अगाडि होइन, हँसुर्दा दुई चार वर्ष अगाडि सायद मलाई लाग्छ डिएफआइडीले कति दिएको थियो त्यो महासङ्घलाई, त्यो कुरा चाहिँ हुन्छ।
हामीले हँस्दा चाहिँ के भयो?
महासङ्घ
राजकुमार लेखीले त खुलेरै भन्नुभयो तिम्रो लगानी हामीलाई चाहिँदैन भनेर।
एउटा त्यो एउटा कुरा हो। अब फेरि एउटा पहिचानको लागि लडिरहेका हामीले मान्ने शक्ति अर्को कुरा हो। तर अर्को जुन युले हामी चाहिँ युको ढाल भयौँ त्यस्तो कुरा होइन। हामीले पहिलेदेखि नै जातीय समानुपाती, पूर्ण समानुपाती चुनाव प्रणाली हुनुपर्छ। यसरी प्रत्यक्ष चुनावबाट पनि बाहुनले जित्ने, अनि त्यहाँदेखि समानुपातिकबाट पनि 32-32% छेत्री र बाहुनलाई एक ठाउँ बनाएर राख्ने, अनि छेत्रीलाई नपठाउने, सबै कुरा बाहुनले हँसुर्ने, जुन यो कुरा छेत्रीले बुझेको दिन त यहाँ त उत्पातै हुन्छ नि।
तपाईँले हुँदा हुँदा खस र आर्यलाई छुटाइदिएर फुटाउने र राज गर्ने, तपाईँ चाहिँ खासमा त्यो ब्राह्मणवादी सोच भन्छ नि, मैले बाहुन भने होइन, ब्राह्मणवादी सोच, शासकीय सोच, फुटाउ र राज गर, त्यो चाहिँ कुमार लिङ्देन।
हजुर हजुर, त्यस्तो होइन राजनीति। कस्तो भने नेपालमा ब्राह्मणवाद छ भने फर्स्ट अफ the all होइन, ब्राह्मणवाद भन्ने शब्द कसले निकाल्यो? लिम्बूले निकालेको होइन। यो कुरा एकदम पोइन्ट गर्नुहोस्, राईले होइन, तामाङले होइन। ब्राह्मणवाद छ भन्ने कुरा छेत्रीले निकालेको। Dor Bahadur Bista one of the नेपालको एकदम वेल नोन सोसियोलोजिस्ट हो। उहाँले चाहिँ फ्याटलिजम एन्ड डेभलपमेन्ट भन्ने जुन विश्व प्रसिद्ध किताब लेख्दा नेपाल चाहिँ बाहुनवादले गर्दा सखाप भएको भनेर धेरै पहिले कान्तिपुरमा उहाँले लेखै लेख्नु भएको थियो। नेपालको मुख्य शत्रु ब्राह्मणवाद भन्ने, त्यो हामीले निकालेको होइन, त्यो ब्राह्मणवादको कुरा चाहिँ छेत्रीहरूले निकालेको हुनु पनि। अहिले हेर्नुहोस् त, अब आदिवासीको एउटा क्लस्टर भयो, थारूको क्लस्टर भयो होइन, अनि मधेसी सबैको क्लस्टर भयो, पायो, क्लस्टर भयो।
उहाँहरूले आरक्षण पनि पाइरहनु भएको छ।
तर बाहुन र छेत्रीमा हेर्दा खस आर्य भन्यो, अन्त छेत्री खस त भिन्नै हो नि, यहाँ किताबै छ होइन, खसको बारेमा कैयौँ किताबहरू निस्केको छ। अनि खस त कहाँ भयो, खस हरायो, अनि खसको भाग चाहिँ अर्को बाहुनले चाहिँ सबै जम्मै बनाएपछि
एकचोटि पेसलजीलाई सोध्छु, उहाँले अघिल्लो एउटा सार्वजनिक कार्यक्रममै कुमारजीले भन्नुभएको थियो, अहिले सबभन्दा बढी मर्कामा परेको चाहिँ छेत्री हो भन्ने बेलामा खसार्य भनेर एक ठाउँमा राखिदिने, भाग जति जम्मै बाहुनले खाइदिने र
हामीले छुट्याएको होइन, हामीले छुट्याएको होइन है।
होइन, तपाईँको कुरा भयो, तपाईँले भन्नु उहाँ चाहिँ जनजातिको बहस गर्दै हुनुहुन्छ कि छेत्रीको बहस गर्दै हुनुहुन्छ?
क्षेत्रीहरू तल परे भन्ने थियो। क्षेत्री पनि आफ्नो ठाउँमा लिएर आएर उहाँको तुलोको उहाँको चाहिँ आफ्नो तराजु बलियो बनाउनु खोज्दै हुनुहुन्छ।
कुरा बुझ्नु। नम्बर 1। नम्बर 2 के भने जस्तो कुनै पनि चिजको पहिचान भनेको के हो, यो कुरा पहिला हामीले बुझ्नुपर्छ। जस्तो पहिचान भनेको एक वचन होइन, बहुवचन हुन्छ। बिहान उठेदेखि एउटै मान्छे कृषक हुन्छ, काठमाडौँको भाषामा भन्यो भने ज्यापो हुन्छ, त्यही मान्छे तपाईँको ज्योतिष हुन्छ, त्यही मान्छे चाहिँ तपाईँको धामी हुन्छ, झाँक्री हुन्छ, त्यही मान्छे शिक्षक हुन्छ। त्यसैले एउटै सम्बन्ध रहँदैन। हेर्नुहोस्, पहिचान भनेको विविध हुन्छ। उहाँले उठाएको कुरा ठिक हो, राजनीतिक पहिचान मात्रै हुँदा सांस्कृतिक पहिचान पनि हुन्छ, त्यसको जस्तो जो भाषिक पहिचान हुन्छ, त्यसको टेरिटोरियल पहिचान हुन्छ। जस्तो नेपाल मण्डला
होइन, एउटा पहिचान हामीले खस आर्य भनेर बनायौँ, एउटा क्लस्टर निर्माण गऱ्यौँ नि, त्यहाँनिर उहाँको भनाइ दलितहरूले आफ्नो प्रकारको आरक्षण पाउनु भएको छ, मधेसी भनेर पाउनु भएको छ, मुस्लिम भनेर पाउनु भएको छ, अथवा सीमान्तकृत भनेर पाउनु भएको छ, तर खस आर्य भनेर एकै ठाउँमा राखिदिँदा क्षेत्रीयहरू विभेदमा परे, तिमीहरू पनि हामीसँगै आऊ, उहाँले भन्न खोजेको सम्भवतः त्यही।
बुझ्यो उहाँले भने, तर एउटा तपाईँलाई अनौठो लाग्यो, यो खसारेस भन्ने शब्दै तपाईँको वाहियात शब्द हेर्नुहोस्। आर्य भनेको यहाँ है, अब यो यस्तै त छ।
किन लेखा त संविधानमा वाहियात शब्द?
हामीले धर्मनिरपेक्षतामा आएका हौँ, सङ्घीयतामा आएका हौँ, गणतन्त्रमा आएका हौँ। 65-63को आन्दोलनमा यी कुराहरू आएका थिए, कुनै पनि आएका थिएन यिनीहरू। त्यसैले तपाईँको यो के हो भन्दा खस आर्य भन्ने नि यो शब्द फन्टु शब्द हो। किन फन्टु शब्द हो भने आर्य भनेको संस्कृति हो, आर्य भनेको कुनै जाति होइन। हेर्नुहोस्, जस्तो नेपालकै इतिहासमा हेर्ने हो भने किराँतहरूलाई आर्य भनेर भनिएको छ, किराँतहरूले जनाइलाएका मूर्तिहरू छन्। आज तपाईँको विरूपाक्षको मूर्ति त्यो किराँत मूर्ति हो, एलम्बरको मूर्ति भन्नेसम्म मान्यता छ। हेर्नुहोस्, पशुपति भनेको किराँत संस्कृतिसँग जोडिएको छ। यहाँ खस संस्कृति छ, किराँत संस्कृति छ, वैदिक संस्कृति छ र बुद्धको चाहिँ एउटा चाहिँ मान्यता, बौद्ध उसको चाहिँ मान्यता छ। चारवटा मान्यताहरू छन्। किराँत संस्कृति भनेको हाम्रो प्राचीन संस्कृति, त्यो पनि आर्यभूमिकै संस्कृति हो
होइन, मैले तपाईँलाई सोधेको चाहिँ बाहुनहरूले खस आर्य भनेर क्लस्टर बनाए, किनभने यो मुलुकमा शासन सत्तामा जहिले पनि हालिमुहाली गर्ने बाहुन सोचका मान्छे भए र त्यही आधारमा क्षेत्रीयहरूलाई ढाल बनाएर उनीहरूले त्यसबाट प्राप्त हुने आरक्षण पनि खाए र उनीहरूलाई आरक्षण दिनु हुँदैन भन्ने मतको कुरा भयो क्या। यो
होइन। अब त्यो हो वास्तवमा, त्यो यो एउटा त यो आरक्षण भन्ने चिजै गलत चिज हो, जुन कुरा ल्याएको छ भोलि द्वन्द्वकै लागि ल्याइएको। आज तपाईँको यो जति पनि होइन होइन होइन, जस्तो कुरा के हो भने पिपुलले नमागेको कुरा तपाईँले जबरजस्ती इम्पोज
उहाँहरू आरक्षण माग्यो, तपाईँ चाहिँदैन भन्ने, उहाँहरूले माग्नु भएको थिएन तपाईँहरूले आरक्षण।
अन्त माओवादी आन्दोलनमा त्यत्रो मान्छे कहाँबाट मऱ्यो त होइन? प्रचण्डजीको त्यो प्रचण्डवादले मात्रै मरेको होइन होला। 7 सालदेखि हेर्नुहोस् न, 46 सालमा यत्रो नेवारहरूले आन्दोलन गरेका थिए, हामीले हेरेको छौँ होला नि त। यत्रो मान्छे मरिरहेका छन्, यत्रो मधेसमा त्यत्रो मान्छे कहाँबाट मरे? लिम्बुवान आन्दोलन मान्छे कसो किन मरे त होइन? शहीदहरूको सबै लिस्टेड हेरौँ त, इनलिस्टिङहरू हेरौँ त, कुन जातिको समुदायको मान्छे बढी शहीद भइरहेको छ? ताकि ताकि हिजो गोली हान्ने हो, जब जनयुद्ध थियो लिम्बू अनुहार देख्नै नहुने, थारू देख्नै नहुने, मगर देख्नै नहुने, सानोसम्म हामीलाई चाहिँ रेसियल डिस्क्रिमिनेसन भएको छ। त्यो कुरा सम्झिँदा खुन उम्लेर आउँछ। हेर्नुहोस् कति असुरक्षित। अहिले पनि यो कुनै इन्सर्जेन्सी विद्रोह भयो भने हामी लिम्बूले गएर कहाँ बोल्ने? हामी राईले सेना चिनेको छैन, पुलिस चिनेको, ताकि ताकि चाहिँ विद्रोही भनेर मारिदिन्छ, सबै मर्ने
सेना र पुलिसमा जानलाई राई लिम्बूलाई नेपालको संविधानले रोकेको छ।
होइन। त्यो त एउटा कुरा हो, तर निश्चित अब एउटा लेभलमा गएर त रोकिहाल्छ नि होइन। एउटा लेभलमा गएपछि जर्नलहरूको लिस्टिङ हेरौँ न त, कर्नेलहरूको लिस्टिङहरू ठिक छ, तल्लो लेभलमा त्यो भिन्नै कुरा होला।
उहाँहरूको प्रमोसन हुने त क्षमताको आधारमा होला नि,
क्षमता नाप्ने दण्ड मेजरमेन्ट चाहिँ के हो त, प्यारामिटर के हो होइन?
त्यहाँ होला नि त उहाँहरूको आफ्नो चाहिँ कार्यविधि प्रहरीको त छ एक
सबैलाई एउटै मात्रै भाषामा, जस्तै हामी सबैले अहिले चाइनिज भाषामा या ब्राजिलियन भाषामा हामीले चाहिँ परीक्षा दिउँ त त्यहाँको 2 वर्षको केटाले हामीले लडाइदिन्छ। जान्नु त हामीले धेरै जानेको छौँ ज्ञान, तर ब्राजिलियन भाषामा राजेन्द्र सर हामी 3 जना दिउँ त अहिले, उहाँहरू सबै विद्वान हुन्छ तपाईँहरू, तर ब्राजिलियन भाषामा त्यहाँको 2 क्लासको बच्चाले हामीलाई लडाइदिन्छ।
ठिक छ।
त्यसलाई प्यारामिटर नि, जुन क्षमता नाप्ने भाषा चाहिँ के हो त? सबै भाषा चाहिँ एउटा प्यारामिटरमा नाप्ने। अनि ल मुन्दुमको बारेमा यहाँ छलफल होस् त, म 14 दिन 14 रातसम्म मुन्दुमको बारेमा भन्न सक्छु, तर मलाई रामायणको बारेमा आउँदैन, किनभने म जन्मिँदै त मुन्दुमबाट दीक्षित भएँ, माङ्गेना उठायो मेरो, सापोक चोमेन भन्छ, भुँडी पूजा गर्यो होइन, त्यहाँ हरेक चाहिँ मलाई तङसिङ बसेको मलाई थाहा छ, झलझल्ती त्यो कुरा सुनेको छु मैले। म 14-15 दिनसम्म छलफल गर्न सक्छु, तर मलाई अरू उपनिषद गीताहरूको बारेमा त मलाई थाहा छैन नि त। अनि त्यसको क्वेसन होइन, हनुमानको चाहिँ मतलब हनुमानको साली को भनेर सोध्यो भने कहाँबाट?
त्यही भएर त यसलाई चार जात 36 वर्णको फुलबारी भनेको यहाँ विभिन्न खालका सभ्यता, बुद्ध सभ्यता छ, यहाँ लिम्बू सभ्यता छ, यहाँ मिथिला सभ्यता छ, विदेह सभ्यता छ, यहाँ चाहिँ तपाईँ खस आर्य सभ्यता छ भनेर त त्यही भएर भने होला नि त।
त्यो त ठिक छ नि त, त्यो तर तिनीहरूलाई आधुनिक समुदायको रूपमा ल्याउने, लोकसेवामा अब त्यो गफ मात्रै गरेर भयो नि त, लोकसेवामा उनीहरूलाई कसरी ल्याउने त? जस्तै तामाङहरूको भाषालाई नेपालभरि लागू गर्न नसकियोस्, तर तामाङ बाहुल्य क्षेत्रमा त तामाङ भाषाबाट पनि त लोकसेवाको लागि व्यवस्था गर्नु पर्यो नि त। यो कुरा उठेको
तपाईँको भाषा भनाइ चाहिँ नेपाली भाषाको पनि नेपालमा चाहिँ उपनिवेश भयो।
जरुर 100% होइन, अरू भाषालाई किल भयो, ठिक छ।
विश्वव्यापी पेशलजी, एउटा देशको भाषा त हुन्छ नि,
अब यो के हो भने यो हाम्रो अहिले जति पनि चिन्तन यो हाम्रो आइराखेको छ, यो नयाँ शिक्षा योजनापछि हामीले आफ्नो ऊहरूलाई चाहिँ हामीले बिस्तारो मास्दै गयौँ। यो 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 पनि अङ्ग्रेजीको साम्राज्य र पश्चिमा साम्राज्य आज चिन्तन प्रणाली पनि हाम्रो त्यही छ हेर्नुहोस्।
पहिचान मेटाउँदै जाने, अङ्ग्रेजीको साम्राज्य खडा गर्दै जाने
र हाम्रो उहाँ तपाईँको लिम्बूको अथवा उसको चाहिँ संस्कृतिको बहस गर्दै हुन्छ, म आर्य संस्कृतिको बहस गर्दैछु, तर हाम्रा पोसाकहरू हेर्नु, हाम्रो मैले धन्न एउटा टोपी लाएर आएको छु।
होइन। त्यसमा त एउटा अङ्ग्रेजीमा वर्ड छ नि, सेल्फ इमेज र गिभन इमेज, होइन?
हो,
आफ्नो आफ्नै प्रकारको पहिचान र अर्काले बनाइदिएको पहिचान।
त्यसैले तपाईँको अहिलेको होइन उहाँले उठाएको समस्या, अहिले हाम्रो सबैभन्दा ठुलो समस्या के हो भने हाम्रो पहिचानलाई हामीले कसरी सुरक्षित गर्ने। र नेपालको तपाईँको पहिचान भनेको के हो भन्दाखेरि आज खोकनाको कुरा आएको छ, खोकनाको चाहिँ त्यो बस्ती त्यो भित्रबाट उलायो, त्यो गर्नु हुँदैन थियो राज्यले। राज्यमा पनि तपाईँको के हुन्छ भने, राज्यमा के हुन्छ भने लौकिक र अलौकिक संस्कृति हुन्छ। लौकिक संस्कृति भनेका नाच गान, जस्तो लिम्बूको तपाईँको चाहिँ उँभौली उँधौली धान नाच हामी यो हो भने त्यो लौकिक तपाईँको चाहिँ संस्कृति हो।
है, उहाँले भन्नुभएको छ नि हाम्रो यो परम्परा छ भनेर।
हेर्नुहोस्, अलौकिक संस्कृति भने तन्त्र हो, मन्त्र तन्त्र, त्यसको प्रभाव इन्सपिरेसन, जस्तो कुनै मन्दिर बनाउँदाखेरि प्राण प्रतिष्ठा गर्नेदेखि लिएर यावत चिजहरू हामी दोखिँदैनौँ, तर त्यसमा चाहिँ के हुन्छ भने त्यो प्रकारको पनि संस्कृति हुन्छ, अलौकिक संस्कृति तन्त्र लगायतको नेपालको काठमाडौँको सन्दर्भमा त्यो हुन्छ हेर्नुहोस्। तर हाम्रो नेतृत्वले यी कुनै कुरा पनि बुझेन हेर्नुहोस्। जुन कुरा पृथ्वीनारायण शाहले बुझ्नुभएको थियो, जस्तो काठमाडौँलाई नेपाल मण्डला किन भनिन्छ भने काठमाडौँ भनेको मण्डला भनेको माला हो हेर्नुहोस्। विभिन्न जात जातिको विभिन्न संस्कृतिको चाहिँ एकीकृत रूपलाई मण्डला भनिन्छ। जस्तो तपाईँको वेदमा पनि मण्डल भनेर भनिन्छ।
तर तिनै पृथ्वीनारायण शाहलाई चाहिँ उहाँहरूले चाहिँ राष्ट्रिय एकताको प्रतीक होइन, उहाँ चाहिँ खास गरी आदिवासी जनजातिहरूमाथि कत्लेआम गर्ने राजाका रूपमा उहाँहरूले त चित्रित गर्नुभएको छ।
होइन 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 होइन, त्यो त हो, त्यो होइन होइन, पृथ्वीनारायण शाहले त्यही मण्डला होइन, पृथ्वीनारायण शाहले त्यसैलाई के भन्नुभयो भने यो चाहिँ सबै जातको फुलबारी हो भने त्यही मण्डलाकै अर्थ हो।
भन्दा फुलबारी भने पनि अधिकार दिने कुरामा फुलबारीको हिसाबबाट तपाईँ व्यवहार गरियो कि गरिएन?
हेर्नुहोस्, तपाईँलाई अनौठो लाग्ला, होइन अनौठो लाग्ला, पृथ्वीनारायण शाह जस्तो समावेशी राजा न अहिलेका नेताहरू छन् न तपाईँको कुनै पनि छैन। हेर्नुहोस्, पृथ्वीनारायण शाहले के गरे भने काठमाडौँकै रहेको नेपाल भन्ने जुन शब्द छ त्यही शब्दलाई गोर्खा चाहिँ आएर चाहिँ नेपालमा विलय भयो। त्यो मात्रै होइन, अहिले लिएको राष्ट्रिय झन्डा पनि रणजित मल्लको उसबाट चाहिँ लिएका हुनेहरू। त्यसैले तपाईँको पृथ्वीनारायण शाहले के भने सबैले कुल र मूलको कुरा चाहिँ तिमीहरूले स्वीकार गर्छ, लिम्बूहरूलाई तिमीहरूले आफ्नो धर्म संस्कृति छोड्नु हुँदैन, भोटेहरूलाई पत्र लेखेका छन् धर्म संस्कृति छोड्नु हुँदैन। त्यसैले पृथ्वीनारायण शाहले ती सम्पूर्ण जात जातिको धर्म संस्कृतिको अम्ब्रेलाको रूपमा एकीकृत रूपमा चाहिँ नेपालका सन्दर्भमा त्यसलाई असली हिन्दुस्तान भनेका र पृथ्वीनारायण शाहलाई आक्षेप लाउने
अहिले सबभन्दा बढी चर्चामा आएको पहिला राधिका तामाङको विषय आयो, उहाँले स्पष्टीकरण दिनुभयो। कुमार लिङ्देनले त खुला खुला सभाबाट भन्नुभएको छ।
र आज तपाईँलाई एउटा अनौठो लाग्ला, तपाईँ आज सबैभन्दा बेसी क्रिस्चियनिटीको प्रभाव।
म धर्ममा आउँछु, त्योभन्दा अगाडि गाई काट्न पाउनुपर्छ या गाई खान पाउनुपर्छ भन्ने प्रसङ्ग। कुमारजीले चाहिँ हामीले गाई काट्न या खान पाउनुपर्छ, गोरुको मासु त राजधानीका तारे होटलमा अहिले पनि छ्यापछ्यापी पाइन्छ, किन नपाइने? तपाईँले भने यही होइन त?
अनि यो यस्तो रान्जी, अब यहाँका सबै आदिवासीहरूले पहिले गोरुको मासु खान्थे होइन, खान्थे, अहिले पनि त्यही त।
गोरु र गाईलाई एकै ठाउँमा राखेर हेर्नु मिल्छ कि मिल्दैन?
अब यो पनि मलाई सोध्न मन लाग्यो यो कार्यक्रम। अब संविधानमा गाई बनेको छ, अब गाईलाई हिजोदेखि नै गाईलाई गर्ने व्यवहार होइन, हिजो पञ्चायतकालदेखि नै अर्कै थियो, अब गोरुलाई गर्ने व्यवहार अर्कै थियो।
हामी पेशलजीलाई सोधौँला।
त्यो गाई भनेकै त्यो चाहिँ एउटा त्यो अब सर म अलिकति त्यसमा आउँछु।
तर तिहारमा त गाईको पनि पूजा हुन्थ्यो अथवा हुन्छ र गोरुको पनि हुन्छ गोवर्धनको रूपमा।
पहिले सबैले गाई गोरुको मासु खाएको हो, जब पछि अब पृथ्वीनारायण शाह र पछि पछि राणाकाल सबै आइसकेपछि मुलुकी ऐन लागिसकेपछि त्यो नखानेमै गइसक्यो। ठिकै छ अब, तर पनि अब आफ्नो संस्कृतिमा मुन्दुमहरूमा त्यो कुरा चाहिँ छ होइन, त्यो कुरा छ।
भनेको यहाँनिर अलि स्पष्ट भनौँ, मुन्दुममा गाई गोरुको मासु खाने कुरा उल्लेख छ?
म अलिकति यसमा जोडिहालेँ, होइन छ, हरेक गाई गोरुको चाहिँ मतलब के अरे गाई गोरुलाई जुन किसिमले अहिले पुज्ने छ त्यो छैन। र अर्को कुरा के भयो भने अब आज सँगसँगै कुरा उठेको छ, जस्तै मान्छे बनाउन सकिन्छ, छेत्री बनाउन सकिन्छ, लिम्बू बनाउन सकिन्छ, किन लिम्बू लिम्बू बिहे गरेर लिम्बू भइहाल्छ, मान्छे बनिहाल्छ, छेत्री छेत्री बिहे गरेर छेत्री हुन्छ, बाहुन बाहुन बिहे गरेर बाहुन बन्छ। तर वन्स भाषा मरेपछि नेभर बन्दैन।
मेरो प्रश्नको सिधा जवाफ दिनुहोस् न।
हुन्छ, म आइहाल्छु। अब सँगसँगै कुरा उठेको छ, ल ठिक छ, गाई गोरुलाई हत्या हुँदाखेरि होइन सँगसँगै यो कुरा उठेको छ,
तपाईँको मत के हो? गाई गोरु काट्न पाउनुपर्छ र खान पाउनुपर्छ। अहिले त सरकारले गाई काट्ने मान्छे या गोरुको मासु खाने मान्छेलाई त तपाईँ काटेर पक्रिएको छ नि, थुनेको छ नि।
पक्रिरहेको छ, तीर्थमा लिम्बूहरू पक्रिरहेछ। त यहाँ भन्न खोजेको कुरा किन बस सँगसँगै जानुपर्छ। एउटा ऐतिहासिक 10,000 वर्षदेखि डेभलप भएको तामाङ भाषा, लिम्बू भाषा, गुरुङ भाषा, मगर भाषाको सँगसँगै हत्या भइरहेको छ होइन। त्यो हत्या र यता चाहिँ मतलब गो हत्या जुन मैले भने म समस्यालाई
हाम्रा भाषाको हत्या गर्न हुने, गौ हत्या गर्न किन नहुने भने तपाईँले?
सँगसँगै त्यो जानु पर्यो। यदि मैले मध्यम मार्ग के हुन्छ भनेर तपाईँले सोध्नुभयो भने मध्यम मार्ग
होइन, तपाईँको मत पहिला सोध्छु। तपाईँको मत चाहिँ गाई गोरु काट्न पाउनुपर्छ, खान पाउनुपर्छ।
होइन, त्यो भन्दाखेरि संविधानमा होइन त्यसरी एउटा धर्मनिरपेक्ष त बाँच्ने कुरा द्वन्द्व यसरी आउँछ कि त धर्मनिरपेक्ष नै नभएको भए एउटा कुरा हुन्थ्यो। जब धर्मनिरपेक्षतामा हामी गइसकेपछि बाझ्यो नि त कुरा।
मेरो एउटा प्रश्न छ क्या तपाईँलाई, तपाईँहरूको समुदाय लिम्बू समुदाय भनेको फाल्गुनानन्द समुदाय हो, हो होइन?
हजुर, अनि एउटा सेक्टर हो त्यो पनि।
हो होइन?
हजुर हजुर,
फाल्गुनानन्द समुदायले गाई काटेर खान पाउने कुरा, गाई खाने कुरा मान्छ?
हामीले विभूति नै मानेका छौँ, विभूति नै
मान्नुहुन्न उहाँले त्यो अहिंसा हो, उहाँको लाइन अहिंसा हो।
अनि अहिंसाको पक्षपातीले चाहिँ एउटा समुदायले नेपालमा हिन्दू त धर्म मात्रै होइन होला, एउटा परम्परा र संस्कार पनि होला, उसले माताका रूपमा स्वीकार गरेको जनावर काटेर खान पाउनुपर्छ भनेर आन्दोलन गर्नु, सार्वजनिक अपिल गर्नु सुहाउँछ?
तर हजुर हजुर, होइन पहिले सुरुदेखि त खाइराखेको थियो नि त आदिवासीहरूले होइन, आदिवासीहरूले त खाइराखेको थियो, तर बिचमा खाने नबनाएपछि अब उनीहरूले अहिले मलाई लाग्छ आदिवासीहरूको एउटा क्वेसन के हो भने हाम्रो लिम्बुवानको पनि त हत्या भएको छ, हाम्रो तामाङ सालिङको पनि त हत्या भएको छ, हाम्रो लिम्बुवान लिम्बू भाषा तामाङ सालिङ भाषाको पनि त हत्या भइरहेको छ। गाई त भोलि पनि जन्माउन सकिन्छ, तर भाषा चाहिँ जन्माउन सकिँदैन। त्यो जन्माउनै नसकिने चिज हत्या भइरहँदा कोही नबोल्ने होइन। अनि एउटा जीवको हत्या हुँदाखेरि यत्रो रोई कराइलो हुन्छ भने अनि त्यसलाई मिलाएर लानु पर्यो दुइटालाई।
धर्मनिरपेक्ष भनेर संविधानमा लेख्ने, अनि एउटा धर्मले गाईलाई माताका रूपमा पुज्यो, गोबरलाई घर लिप्नका लागि प्रयोग गर्यो या गौतलाई चोख्याउनका लागि प्रयोग गर्यो भन्दैमा त्यो गाई खाएको आरोपमा मानिसलाई थुन्नु या उसलाई कानुनी कारवाही गर्नु जायज हो?
एकदम। अब यो के हुन्छ भने कुनै पनि परम्पराको निर्माण एकै दिनमा हुँदैन। हेर्नुहोस्, हजारौँ हजार वर्षदेखि त्यसको प्रयोग, त्यसको मेरिट डिमेरिट्स
उहाँले भन्नुभएको छ नि पहिला खाँदा तपाईँले केही गर्नु भएन, खाने बानी लगाइदिनु भयो।
राममा त्यही तपाईँको हो, ऊ चाहिँ आदिमकालको तपाईँको सिकारी युगमा जो ओढारमा बस्थ्यो त्यो मान्छेको कुरामा त त्यो भाषा लिम्बू भाषा पनि थिएन, आदिमभाषी अथवा तपाईँको खस भाषा पनि थिएन, राई भाषा पनि थिएन। त्यो आदिमवासी अथवा अविकसित रहेको समाजको तपाईँको पक्ष, तपाईँ हाम्रो त एउटा विकासको त क्रममा जान्छ, मान्छेले आफ्ना कमी कमजोरीहरूलाई सुधार गर्दै जान्छ। त्यो एउटा प्युरिफिकेसनको उसमा संस्कृत भनेको के हो त? प्युरिफिकेसनको अवस्था हो नि। त्यसैले त्यो अवस्थामा आइसकेपछि आज हिन्दूको सङ्ख्या कति छ? यहाँ 80% भन्दा बेसी छ नि। तपाईँले कुनै पनि कुरा गर्दाखेरि
तपाईँ प्रतिशत एउटा कुरा भयो, तर तपाईँले संविधानमा लेखेको त धर्मनिरपेक्ष हो यो मुलुक।
होइन, धर्मनिरपेक्षकै अर्को बुदामा तल के लेखेको छ? सनातनदेखि चलिआएको परम्परा संस्कृतिको राज्यले संरक्षण गर्नेछ भनेर पनि त्यो लेखेको छ।
त्यो भनेको त सबै धर्म परम्पराहरूको कुरा गरे हो।
सबै धर्म प्रतिको भनेपछि त त्यसैले यो जस्तो तपाईँको बेलायतमा के छ, अमेरिकामा के छ परम्परा, जहाँ विश्वका मुलुकहरूमा यही भारत र नेपालमा मात्रै बखेडा हेर्नुहोस्, ती तपाईँको उसमा हेर्नुहोस्, तपाईँको चाहिँ भुटानमा हेर्नुहोस् के छ, त्यहाँ बौद्ध धर्म छ, श्रीलङ्कामा बौद्ध धर्म छ। बौद्ध धर्मका मूल कुराहरूलाई नै राज्यका त्यहाँ अल्पसङ्ख्यक मान्छेहरूले अथवा त्यहाँका अन्य तपाईँको धर्म धार्मिक समुदायका मान्छेहरूले त्यसलाई स्वीकार गर्छन्। हेर्नुहोस्, त्यसैले कुनै देशको पनि आफ्नो तपाईँको त्यो देशको मौलिक परम्परा हुन्छ, त्यो चिनारी हुन्छ। जस्तो संसारमा
हाम्रो चिनारी भनेको गाई हाम्री माता हुनु हो।
होइन, जस्तो हाम्रो चिनारी भनेको तपाईँलाई म क्याटेगोरिकल्ली भन्छु, यो वास्तवमा धर्मनिरपेक्ष उहाँले भनेको नराख्नु राम्रो हुन्छ। संसारमा एकमात्र हिन्दू राष्ट्र थियो, संसारमा एकमात्र हिन्दू भएको राजा थियो
उहाँ फेरि कहाँ मान्नुहुन्छ र नेपाललाई हिन्दू राष्ट्र लेखौँ भनेर?
होइन। तपाईँको संसारमा तपाईँको यो त्रिकोणात्मक झन्डा भएको नेपाल मात्रै थियो। दौरा सुरुवाल लाउने संसारको जहाँ पनि जहाँसुकै जानु टोपी र यो उ गर्ने संसारको नेपालको एउटा चिनारी थियो। सगरमाथा चिनारी छ, बुद्ध चिनारी छन्, तपाईँको चाहिँ शिव चिनारी छन्। अघि तपाईँले जति भने यलम्बर सीता भ्रिकुटीदेखि लिएर तपाईँ कुनै पनि राष्ट्रको मूल चिनारीमाथि हामीले आघात पार्ने काम गर्नु हुँदैन, एकदम हो।
गाई नेपालीको चिनारी हो कि होइन? नेपालीको चिनारी हो भने त्यसलाई चिनारीको रूपमा के अस्वीकार गर्नु पर्यो कि कम्तीमा पनि मास्न भएन, होइन?
होइन गाईको के छ, गाईको तपाईँको दुरुपयोग के छ? त्यसको त फाइदै फाइदा छ।
त्यसो भए त जुन जनावरको पनि फाइदा छैन, तपाईँले किन काटेर खाएको?
सबैको कहाँ छ? सुँगुरको त्यही रूपले कहाँ फाइदा हुन्छ गाईको जति?
बाख्राको फाइदा छैन?
त्यो त तपाईँको अहिले वेस्टर्न होइन, त्यो यसको त दुधदेखि लिएर गहुँदेखि लिएर होइन, यसको त गोबरदेखि लिएर सम्पूर्ण यसको चाहिँ उपयोगिताको दृष्टिकोणले पनि, आस्थाको दृष्टिकोणले पनि, हाम्रो परम्परागत मान्यताको दृष्टिकोणले पनि यो चाहिँ अन्तर्राष्ट्रिय जगतमा हामीले चिनाउनका लागि गाईलाई तपाईँको चाहिँ एउटा चाहिँ सिम्बोलको रूपमा, प्रतीकको रूपमा, बिम्बको रूपमा हामीले अन्तर्राष्ट्रिय जगतमा चिनाउनका लागि पनि हामीले
बाख्राको बड्कौला मल हुन्छ, बाख्राको दुध पोसिलो हुन्छ, बाख्राको सिङ र तपाईँ चाहिँ तर नेपालमा गाई काट्न थालियो भने एउटा विश्वास आस्था हामीले संविधान या कानुनमा जे कोही लेखौँ कुमारजी, तर गाई काट्न थालियो भने त त्यसले आस्थामा चोट त लाग्छ। राधिका तामाङको त्यो उहाँकै भनाइमा त्यो जुन फेक विषय बनाइयो नि, त्यसका कारण सामाजिक सञ्जालदेखि सार्वजनिक सञ्चार माध्यममा आएको विवाद देख्नु भएन। यसले त तपाईँ हाम्रो बिचमा जसरी हामी मिलेर बसेका छौँ नि, त्यो मिलन र त्यो प्रकारको चाहिँ वातावरण बिगार्दैन त?
होइन, गाईप्रति यहाँहरूको अब हिन्दूहरूको जुन एउटा श्रद्धेय आस्था छ त्यसलाई हामी कसरी नकार्न सकिँदैन नि त। तर के भने मैले विभिन्न ठाउँमा भन्दै आएको एउटा मध्यम मार्गीय बाटो कोर्न सक्नुपर्छ। अब
त्यो त तपाईँले त लेनदेनको कुरा गर्नुहुन्छ, त्यहाँनिर पनि तपाईँ आस्थामा पनि लेनदेन हुन्छ त भने।
किन हुँदैन त? जब हाम्रो लिम्बू भाषा, जब हाम्रो तामाङ भाषा, मातृभाषाहरू जो कहिल्यै बनाउन सक्दैनौँ, हामी भोलि ब्यालिस्टिक मिसाइल बनाउन सक्छौँ, तर त्यो
हिन्दूहरूले लिम्बू भाषा मास्थ्यौँ भन्नु भएको छैन।
अरे हिन्दू एउटा साधारण तल पुजारीले नभन्दा राज्यले त त्यही गरिरहेछ नि त।
राज्यले तपाईँलाई म एउटा प्रश्न सोध्छु, हाम्रो कुन चाहिँ डकुमेन्ट कहिले चाहिँ लिम्बू भाषा मासेको डकुमेन्ट छ?
राज्यले गरिरहेछ होइन। हिन्दू धर्मको ग्रन्थमा नहोला, त्यो तल नहोला।
होइन, राज्यले भनौँ ने पृथ्वीनारायण शाहदेखि यतादेखि ल प्रमाण दिनुहोस् न।
अन्त अहिलेको संविधानलाई हेर्नु पर्यो नि। अहिलेको संविधानलाई हेर्दाखेरि
अहिलेको संविधानले लिम्बू भाषा या तामाङ भाषा या तपाईँ अरू कुनै भाषा, त्यो भाषालाई चाहिँ हामीले अर्थात् कुनै समुदाय त्यसलाई चाहिँ इन्कार गर्ने भनेर काहीँ लेखाएको छ?
सरकारी कामकाजको भाषा बनाउने भन्ने कहाँ छ त? तब अहिले पनि पुलिसले पक्रेकोमा जस्तै आमाहरू गएर तामाङ पक्र्यो भने तामाङ भाषामा बोल्न पाउँदैन। अहिले पनि लिम्बू पक्राउ परेको त्यो पीडा तपाईँहरूलाई के थाहा होइन? सायद संजोगले तपाईँहरू चाहिँ अब खसभाषी पर्नु, तपाईँलाई के थाहा? म जेलमा पऱ्यो भने मेरो आमा आएर मलाई लिम्बू भाषामा बोलाउन सक्दैन। यस्तो चाहिँ रेसियल डिस्क्रिमिनेसन हुन्छ, कहिलेसम्म सहने? त्यही कारण यदि हाम्रो कुराहरू पनि सम्बोधन हुन्छ भने गाईको कुरालाई पनि त्यसरी नै सम्बोधन गरेर मिलाएर विन विन गरेर लानुपर्छ,
यो
अब यो के हो भने तपाईँ उहाँले भाषा
विन विन गरेर लानु। नभए एउटाको चाहिँ मरेको मरेकै, एउटाको सिद्ध्याएको सिद्ध्याएकै, अब एउटाको आस्था मात्रै पूजा गरेर जानुपर्छ भन्यो भने त अब मैले मान्ला त्यस्तो होइन, त्यस्तो होइन।
त्यसो भए सबैको आस्था मारिदेऊ, त नरहे म नरहेपछि त किन रहनु पर्यो, नरहे बाँझ नबजे बाँसुरी।
सबैको आस्था नरहनु, सबैको आस्थालाई जगाइदिउँ। सहअस्तित्व भन्छ सर त्यसलाई। सहअस्तित्व भनेको चाहिँ सबैको अस्तित्वलाई, सबैको आस्थालाई जगाउँ। हिन्दूको आस्था पनि बाँच्ने। अनि हिन्दू धर्म हुँदाखेरि ल चाहिँ तामाङ साली हुँदाखेरि हिन्दूलाई के फरक पर्यो? लिम्बुवान हुँदा हिन्दूलाई के फरक पर्यो? उसको मन्दिर पूजपाठ त भोलि त्यहाँ पनि हुन्छ त लिम्बुवानमा, होइन? सारा यहाँ हिन्दू धर्मको चाहिँ अहिले अभियान चलाउने साथीलाई म अनि थरुवट प्रान्त भन्दा हिन्दूलाई के फरक पर्यो त? उसको त भोलि त्यहाँ मन्दिर हुन्छ। यसरी एउटा मध्यम मार्ग कोर्नुपर्छ, नभए चाहिँ यो एउटा निकै गाह्रो हुन्छ। सायद मेरै ठाउँमा म रहेकोले कुरा चर्को भयो भने रायनजी म मध्यम मार्गै कुरा गरिरहेको हुन्छु। ल गाईलाई पनि सम्मान गरौँ होइन, र लिम्बुवानदेखि लिएर खसानसम्मको तामाङ सालिङको नेवाको जुन एउटा स्वायत्त जातीय ऐतिहासिक पृष्ठभूमिको आधारमा जुन राज्यहरूको कुरा उठेको छ त्यसलाई पनि मिलाएर एउटा ग्रेट कन्फरेन्स भन्दैछु क्या, अघिदेखि म महासम्मेलन बस्नु पर्यो क्या।
ठिक छ।
अनि त्यो आधारमा निर्णय भएपछि त्यसले चाहिँ संविधानहरू संशोधन भएर जानु पर्यो
होइन, तपाईँहरू आज जे गरिरहनु भएको छ आहुतिले एक ठाउँमा भन्नुभएको रहेछ क्या, इतिहाससँग जोरी खोज्नुपर्छ भन्ने उहाँको मान्यता रहेछ। तपाईँहरू पनि इतिहाससँग जोरी खोजिरहेको त हो नि।
होइन। अब जस्तो अघि पृथ्वीनाथ शाहको कुरा गर्नुभयो उहाँले, पृथ्वीनारायण शाहलाई अब एकदम आदिवासीले चाहिँ थुक्यो ओर्यो, अब अहिले एकदम
थुक्नु भयो नि सार्वजनिक रूपमा तपाईँ चाहिँ खुला मञ्चमा गएर, त्यो त सबैले देखे नि।
त्यो हो। तर फेरि यस्तो पनि दिन आउँछ, पृथ्वीनारायण शाहले फेरि मान्ने दिन पनि आउँछ। त्यो कसरी आउँछ भन्दाखेरि
आज गाई काट्न पाउनुपर्छ र खान पाउनुपर्छ भन्यो, भोलि गाई पाल्ने होला, घरमा गाई पाले पनि होला,
होइन, त्यो सबै कुरा सधैँ स्थायी हुँदैन।
गाईको गौतलाई औषधिको रूपमा प्रयोग गरे पनि होला।
त्यो यदि हिन्दूले, यहाँका सबै हिन्दूले लिम्बुवान हुनुपर्छ, तामाङ भाषा भएर के भयो त? तामाङ भाषाबाट गीता छापिदिने होइन, लिम्बू भाषाबाट अर्को चाहिँ मतलब उपनिषद छापिदिने भनेर किसिमले यसरी खुल्ला किसिमले आयो भने
हामी गीतालाई वेदलाई उहाँले राम्रो कुरा भने होइन त, यो वेदमा राम्रा कुरा छ तपाईँ भन्नुहुन्छ भने त्यो त सबै भाषामा प्रचार गर्दा र सबैले जान्दाखेरिमा राम्रो कुरा होइन त।
एकदम तपाईँले भनेको एकदमै यो महत्त्वपूर्ण कुरा छ। अहिले तपाईँको नेपाली भाषा सबैको सम्पर्क भाषा भएको छ, चाहे तपाईँको मधेसमा बसेको मधेसी होस्, भोटमा बसेको भोटे होस्, भनेको हाम्रो अब शेर्पा तामाङ जति पनि ऊ छन्, चाहे काठमाडौँको नेवार होस्, अहिले नेपाली भाषा सबैको सम्पर्क भाषा भएको छ। जात जातिका भाषाहरू मर्न दिनु हुँदैन। एकदमै यो उहाँले महत्त्वपूर्ण कुरा हो, त्यसलाई हामीले राज्यले संरक्षण गर्नुपर्छ।
भाषा, संस्कार, संस्कृति, धर्म,
संस्कृति सबैलाई मर्न दिनु हुँदैन। र आज तपाईँको त्यसका लागि के गर्नुपर्छ भने त्यही जातिको जागरण हुनुपर्छ। जस्तो मैले तपाईँको लिम्बू
तर त्यसलाई उहाँहरू त राजनीतिकरण गरिरहनु भएको छ नि, आफ्नो राजनीतिक फाइदाको रोटी सेकाइरहनु भएको छ।
होइन, तपाईँको यो चाहिँ जस्तो लिम्बू भाषाको मैले सद्भाव व्यक्त गर्ने हो, मैले प्रेम त्यो दर्शाउने हो, त्यसलाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ यो ल है यसको पनि संरक्षण गर्नुपर्छ भन्ने अभियान मैले चलाउनु पर्ने अलग कुरा हो। र तर के हो भन्दाखेरि त्यही जाति नै जाग्नुपर्छ, त्यही अया भन्नु पर्यो र उही नै आउनुपर्छ।
जसलाई दुख्या छ पहिला त उसैले ऐया भन्न पर्यो नि।
र यहाँ के यसको समस्या समाधान के हुन्छ भने नेपाली भाषालाई राज्यले जुन सबैको भाषाको रूपमा चाहिँ सम्पर्क भाषाको रूपमा राष्ट्रिय भाषा जे जे भनौँ हामी त्यो भाषाको रूपमा गरेको छ भने त्यस्तो नेपाली भाषामा आएका तत्सम तत्सम शब्दहरू यदि हामी लिम्बू भाषामा छन् भने, यदि राई भाषामा छन् भने, यदि मैथिली भाषामा छन् भने, यदि अन्य भाषाहरूमा छन् भने, शेर्पा भाषामा छन् भने ती भाषाहरूलाई पनि नेपाली भाषामा हामीले ल्याउनुपर्छ। त्यो नेपाली भाषाको अम्ब्रेलाभित्र राज्यले सबै भाषाहरूको संरक्षण गर्नुपर्छ, सबै संस्कृतिको संरक्षण गर्नुपर्छ, सबै धर्मको तपाईँको संरक्षण गर्नुपर्छ। आज सबैभन्दा तपाईँको क्रिस्चियनिटीको मारमा होइन होइन होइन, आज तपाईँको हिन्दूको चपेटामा छैन, होइन बानियाजी, हिन्दूको
तर हिन्दू धर्म र यसका परम्परालाई मात्रै बढी प्राथमिकता दिइयो भन्ने उहाँले भन्नुभएको छ नि। माघे सङ्क्रान्तिको बिदा तिमी हटाउँछौ, सुन्नुहोस् न, माघे सङ्क्रान्तिको बिदा तिमी हटाउँछौ, लोसारको बिदा तिमी हटाउँछौ होइन, तर उधौली उभौलीको बिदा तिमी हटाउँछौ, महाशिवरात्रिको तिमी चाहिँ बिदा किन हटाउँदैनौ?
होइन, तपाईँलाई एउटा अनौठो अनौठो
त्यही हो नि त तपाईँको प्रश्न।
बाहुनको पहिले 100 थियो होइन, अनि 20 हटाइदियो। अब आदिवासीको एउटा एउटा थियो त्यही हटाइदियो। अन्त यसो सम्झिँदा त
बाहुनको त 100 हटाउँदा 100मा 20 हटाउँदैन 80 बच्यो, तर जसको 10 थियो उसको त 10 हटाइदियो, त्यो शून्य भयो।
रह्यो होइन, शून्य भयो। अब चराको अब विधाहरू रहने भयो होइन, अब सबै यस्तो कुराहरू छ क्या।
अब तपाईँलाई
त्यसले गर्दाखेरि यो कुरा अब हिजोको जेनेरेसनले एउटा कुरा थियो होला होइन, तर अबको यङ जेनेरेसनले राइन्जी मान्दैन यस्तो कुरा। जस्तो हामी मान्दैनौँ, कम्तीमा हामी पनि त्यही त्रिभुवन युनिभर्सिटीबाट 2-4 क्लास पढेको मान्छेहरू हामी मान्दैनौँ र
त्रिभुवन युनिभर्सिटीमा कहाँ 2-4 क्लास पढाइ हुन्छ र?
त्यही त अब बुझ्नुहोस् न त्यो।
त्यहाँ त ब्याचलर र मास्टर्स पढाइ हुन्छ, एमफिल पिएचडी हुन्छ। हजुर, के भन्दै
त्यसले गर्दा
जस्तो तपाईँको शिवलाई चाहिँ पारुहाङ र सुम्निमा भन्छन्, राई के लिम्बू भाषामा के भन्छ तपाईँ नै भन्नुहोस्।
हुनुहुन्छ पेशलजी?
शिव र पार्वतीलाई के भन्छ? युमा र थेबा भन्छ, अनि
युमा थेबा भन्छ, अब त्यो त्यही हो कि के हो, अब युमा थेबा भन्ने छ।
अनि पारुहाङ
युमा थेबा, युमा थेबा भन्छन्। तपाईँको शिव भनेको कुरा वास्तवमा साँच्चै भन्नु भने तपाईँलाई अनौठो लाग्ला भोलि यहाँ अहिले भने जस्तै हाम्रो साथीहरूले तपाईँको मलाई गार्लन, शिव र तपाईँको पार्वती, सुम्निमा र तपाईँको यो पारुहाङको जुन कुरा छ यो त शिव संस्कृति हो। शिव संस्कृति भन्नु न किराँत संस्कृति हो।
किराँत संस्कारबाटै आएको हो, तर शिवरात्रिको किन विरोध गरे त त्यसो भए तपाईँ?
यो त उहाँहरूले बुझ्नुभयो बुझ्नु भएन अलग कुरा हो।
के तपाईँले स्वीकार गर्नु भएन शिव हिन्दूहरूको हो भनेर?
हेर्नु
अनि शिवरात्रिको कहिले विरोध गरेको छ र? शिवरात्रिको विरोध बेलामा कहिले हामीले जुलुस लगाएको छौँ त, कालो जुलुस?
तपाईँको आन्दोलनको कार्यक्रम भनिदिन्छु नि म। तपाईँको आन्दोलन कार्यक्रम मैले लिएर आएको छु, जहाँ भनिएको छ 5वटा बुँदामध्ये उधौली उभौली माघे सङ्क्रान्ति र लोसारमा दिँदै आएको बिदा खारेज गर्ने सरकारी निर्णय फिर्ता लियोस्, शिवरात्रिमा चाहिँ सबैले बिदा पाउने, जनजातिको चाडबाडमा सबैलाई बिदा नदिने सरकारी निर्णय जनआन्दोलनको भावना विपरीत छ। अनि शिवरात्रिमा बिदा दिने, हाम्रोमा बिदा नदिने भने भएन।
त्यो शिवरात्रिमा बिदा दिएको रिस होइन, हाम्रोमा हाम्रो कटौती गरेको चाहिँ आक्रोश हो नि, त्यो हाम्रो कटौती गरेको आक्रोश हो।
ऊ अग्लो म होचो भयो भने उसको खुट्टा काटियोस्।
अनि त्यस्तो होइन, सबैले आफ्नो आफ्नो स्थान पाउनुपर्छ। तर जुन हाम्रो चाडपर्व जो एउटा एउटा दिएको थियो त्यही पनि कट गर्ने चाहिँ नीति बनाइसकेपछि अब अहिलेको युवा पुस्ताले त मान्दैन त, बुझ्छ नि त यत्रो।
तर शिव पार्वती त उहाँकै भनाइ र तपाईँले पनि स्वीकार गरेका कुराले त हिन्दूसँग मात्रै जोडिनु भएको रहेछ नि त, किराँत सभ्यतासँग पो बढी जोडिनु भएको रहेछ।
अनि मैले त्यो त कुरा भनेँ नि त अघि नै। अब एउटा यहाँ क्रिस्चियनिटीको कुरा आयो होइन, अब क्रिस्चियनले है, यद्यपि म क्रिस्चियन होइन होइन, क्रिस्चियनले गरेको के छ,
क्रिस्चियन धर्मको प्रचारक तर क्रिस्चियन होइन,
यो त साह्रै ठुलो तपाईँले आरोप यो सुन्नुहोस्, मैले खालि यो एकदम 100% यो गलत कुरा हो राजजी, तर मैले भन्न खोजेको क्रिस्चियनले आज धिमाल भाषामा बाइबल छापिसक्यो, लिम्बू भाषामा बाइबल छापिसक्यो होइन, आज हिन्दूले चाहिँ किन गर्नु सक्दैन त त्यो लिम्बू भाषामा?
आरोप लगाएको छैन, कारण छ मसँग यहाँ। हिन्दू धर्म प्रचार गरेर हिँड्दैन, त्यो कारण हिन्दूहरू भटाभट इसाईकरण भए।
त्यो त हिन्दूहरूको कमजोरी हो नि त। मैले भन्न खोजेको भाषाको कुरा गर्दाखेरि ल नेपाली भाषा सबैको सम्पर्क भाषा, हिन्दू धर्म सबैको धर्म भनिन्छ, त गुरुङ भाषामा खोइ त गीता छापेको?
तर एउटा तथ्याङ्क भन्नु तपाईँलाई, नेपालमा आज क्रिस्चियन महासङ्घका अध्यक्ष बोल्दै हुनुहुन्थ्यो 30 लाख हामी क्रिस्चियन छौँ भनेर। उहाँले के तथ्याङ्कको आधारमा भने मलाई थाहा छैन, तर सबभन्दा बढी चाहिँ इसाईकरण भएको समुदाय चाहिँ जनजाति रहेछ, यो त स्वीकार्नुहुन्छ नि।
अनि जनजातिले यस्तो फिल हुने होइन। हिजो इसाई धर्मको उत्पत्ति पनि त इन्ट्रेस्टिङै छ नि त। उनी इजरायल भनेको त यहीँ होइन, इजरायलमा जन्मेको मान्छे एकैचोटि रोममा गएर त्यहाँको राष्ट्रिय धर्म भए होइन, त्यो त इन्ट्रेस्टिङ छ, त्यो कहानी नै अर्कै हो त्यसको, त्यो छलफल गरौँला एक दिन हामी।
होइन, तर अहिले लगाइएको आरोप चाहिँ के छ भने आदिवासी जनजाति जसलाई हामी भन्छौँ र जनजाति समुदाय, उहाँहरू हिजोको दिनमा बहिष्करणमा पर्नुभयो, त्यही हिसाबबाट गरिबीमा बाँच्नुभयो।
त मैले यहाँलाई भन्नु खोजेको होइन, यहाँ हो उनीहरूले एकदम एकदम अर्फेन टुहुरा महसुस गरेका छन् होइन। माथि कोही पनि छैन, पुलिसमा पनि आफ्नो मान्छे छैन, आर्मीमा पनि छैन होइन, पढे लेखेका लेक्चर पनि छैनन् आफ्नो मान्छे, फिल्ममा पनि पाइँदैन, राई लिम्बू अनुहार भयो भने त्यो दयाहाङ कहाँबाट आए?
यो सबै समस्याको समाधान प्रभु येशूले गर्नुहुन्छ भनेर आएपछि पत्याएर भएको।
होइन होइन होइन, त्यस्तो होइन। मान्छेलाई एकदम कस्तो पनि टुहुरा महसुस भयो। टुहुरा महसुस भएपछि कहाँ आफ्नो दुःख सुनिदिने त, आफ्नो दुःख कहाँ सुनिदिने त भनेपछि दुःख सुन्ने ठाउँहरूमा मान्छे बिस्तारै बिस्तारै जाने कुरा हो।
पेशलजी एउटा के देखियो भने नि, पेशलजी के देखियो भने नि सुन्नुहोस् न, तपाईँलाई पनि आरोप छ, उहाँले मलाई आरोप लाग्यो भन्नुभएको छ, तपाईँलाई पनि आरोप छ।
त्यसो भए त तपाईँको क्रिस्चियन होइन, क्रिस्चियनिटी होइन हजुर
यो सबभन्दा धेरै इसाईकरणमा जाने समुदाय चाहिँ जनजाति रहेछ, तर त्यो इसाई बनाउन जाने पास्टर पादरी के भन्छौँ क्यारे होइन हामी, ती चाहिँ फेरि बाहुन क्षेत्री नै हुँदा
हजुर हजुर
सबै बाहुन छन्।
रहेछन्।
धेरै जसो भयो त्यो एकदम तपाईँले यो एकदमै होइन, यो एकदमै तपाईँले राम्रो कुरा गर्नुभयो।
त्यो चाहिँ के को कारणले यस्तो भएको?
अब यो भन्दाखेरि अब यो मान्छेलाई अलिकति उपज छ। यो अहिले तपाईँको बिगारेको पछिल्लो समय तपाईँको सम्पूर्ण बाहुनहरूले बिगारे हेर्नुहोस्, यो कुरा हामीले स्वीकार्नुपर्छ।
हामीहरूले भन्नुहोस् न,
हेर्नुहोस्, यसो तपाईँ छेत्री हुनुहुन्छ, उहाँ लिम्बू भएर मैले भनेको होइन, मैले भनेको किन बिगारे भन्दाखेरि निर्णायक तहमा उनीहरू छन्।
तपाईँले आफूले हामीहरू भन्नुहोस् न।
जस्तो तपाईँको केशरी राज पाण्डेको छोरो साइमन पाण्डे भनेको क्रिस्चियनको सबैभन्दा ठुलो प्रचारक। एउटा तपाईँको बाबु हिन्दूको सबैभन्दा श्री छ भएर बस्ने, छोरो क्रिस्चियनको तपाईँको सबैभन्दा ठुलो चाहिँ प्रचारक भएर आउने। यो तपाईँको व्यथिति यो जुन रूपले आइरहेको छ र तपाईँलाई अनौठो लाग्ला, पृथ्वीनारायण शाहको शालिग तोड्ने बाबुराम र प्रचण्ड, पृथ्वीनारायण शाहको विधा कटाउने तपाईँको होइन केपी होइन, होइन पहिले 62-63को आन्दोलनपछि गिरिजा प्रसाद होइन, गिरिजा प्रसाद र तपाईँको कृष्णप्रसाद सिटौला, त्यसको विधा फेरि फुकुवा गर्ने शेरबहादुर र कमल थापा, र अहिले फेरि तपाईँको पृथ्वीनारायण शाहको विधा कटाउने तपाईँको के भने केपी ओली रामा थापा भयो।
केपी शर्मा ओली अहिले त कटाइदिनु भयो नि, अहिले कटाइदिनु भयो नि, शेरबहादुर देउवाले स्थापित गर्नुभएको थियो केपी ओली र रामबहादुर थापा बादल।
त्यसैले यहाँ के देखिन्छ भन्दाखेरि ठुलो पैसाको चलखेल छ र तपाईँको फिल्ड वर्कमा, क्रिस्चियनिटीको फिल्ड वर्कमा जनजातिहरूलाई, जनजातिको जनसङ्ख्यामा सबैभन्दा बेसी आक्रमण छ। तपाईँलाई यो बैरागी काइँलाको एउटा सानो म पढेर सुनाइन्छु, उहाँले चाहिँ क्रिस्चियनिटीको कसरी जनजातिहरूलाई चाहिँ खत्तम बनाइराखेका छन् भन्ने उहाँले नेवान जो होइन त तपाईँको चाहिँ हुन्छ।
भैरवी काइला भनेको तिलविक्रम नेम्वाङ हो, फेरि उहाँहरूकै समुदाय हो।
यसै गरी लिम्बू परिवारमा जन्मिएर नेपाली भाषा साहित्यमा आफ्नो बेग्लै पहिचान भएका नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति बैरागी काइँलाको भनाइ यहाँ उल्लेखनीय छ। क्रिस्चियन हुनेलाई सारा चिजमा सघाउँछ, आर्थिक सहयोग पनि दिन्छ, तर ऊ मर्दा एउटा तामाङलाई घेवा गर्न दिँदैन, होइन, राई लिम्बूलाई आफ्नो संस्कार गर्न दिँदैन, उनीहरूकै हिसाबले क्रुस राखिदिएर कफन बनाएर काट्न लगाउँछ। यसरी क्रिस्चियनले त संस्कृति नै सखा पारो, यो सबभन्दा खतरनाक छ उहाँको अन्तर्भुक्त।
कुमारजी,
त्यसैले आज सबैभन्दा जनजातिको आन्दोलनको तपाईँको केन्द्रबिन्दु कहाँ हुनुहुन्छ भने आफ्नो भाषा, धर्म, संस्कृति, तपाईँको जुन रिचुअल प्र्याक्टिस हो त्यसलाई कसरी जोगाउने।
तपाईँहरूको आन्दोलनमा चाहिँ उहाँले भनेको कुरा चाहिँ इसाई धर्म या धर्म परिवर्तन गर्न पाउनुपर्छ।
यो
अहिले त सरकारले कानुन लिएर आयो, धर्म परिवर्तन दण्डनीय छ, 5 वर्षसम्म जेल हुन्छ भनेर, होइन? यसमा चाहिँ तपाईँहरूको धारणा के हो?
होइन, यो आदिवासी आन्दोलनको यो त्यो धर्म परिवर्तन यो बारेमा छैन, हामीले कहिले बोलेको पनि छैनौँ। छ त त्यो कुराहरू कहीँ सुन्नुभएको छैन होइन?
तर तपाईँहरूलाई आरोप लागेको, फेरि आरोप लागेको चाहिँ तपाईँहरूलाई जसले कोष स्थापना गरिदिन्छ EU, ऊ अन्तर्गतको एउटा देशको राजदूतले त खुला सार्वजनिक सञ्चार माध्यममै पत्र लेखेर संविधानमै धर्म परिवर्तनको प्रावधान राखिदिनुपर्छ भनेर बोल्नुभयो नि त।
बेलायती राजदूत एन्ड्रयू
होइन, कति चाहिँ दिएको छ आदिवासी आन्दोलन, हामी सबै तिरेर फिर्ता गरिदिन्छौँ।
त्यो तपाईँले पो थाहा हुन्छ त खाता, त्यहाँ मेरो हस्ताक्षर चल्छ र मलाई थाहा हुन्छ।
त्यो हामीले चाहिँ मलाई फिर्ता गरिदिन्छौँ। यहाँका बाहुनहरूले चाहिँ सारा चाहिँ विदेशी चाहिँ सम्पत्ति लिएर राज्य कोष चाहिँ सबैभन्दा धेरै भ्रष्टाचारी को देश छ अहिले? सबै धेरैभन्दा बढी भ्रष्टाचार गर्ने होइन, 21 अरब भ्रष्टाचार गर्ने यो अस्ति के जाति एउटा बाहुनले, अनि त्यहाँदेखि उसलाई धरौटी चाहिँ 2 करोड लिएर छोड्ने, यस्तो चाहिँ मतलब के अपराध जो यो देशमा भइरहेको छ। अनि त्यहाँदेखि डिएफआइडीले महासङ्घलाई दिएको कतिको चाहिँ यहाँ 12 पल्ट कुरा गर्ने एउटा कुरा त्यो।
होइन होइन, मैले कहाँ त्यसो भनेको छु, तपाईँ उत्तेजित नहुनुहोस् न।
अर्को कुरा
मेरो भनाइ चाहिँ तपाईँहरूलाई आवरणमा पहिचानको मुद्दा, भित्र चाहिँ इयुले कतै धर्म परिवर्तनका लागि साधन बनायो कि जबरजस्ती धर्म परिवर्तन।
होइन, कुरै त्यो आउँछ नि त राजजी। नो नो नो, हेर चुम्लुङको आज सकि नसकी लिम्बूहरूले च्यागुरुङ बनाएर नाचिराखेको छौँ, राईहरूले साकेला नाचिराखेको छ, तामाङहरूले डम्फु सेलो नाच्दाखेरि अस्ति सेनाले त्यहाँ टुँडीखेलमा नाच्नु दिएन, अनि त्यो डम्फु नाच्नेहरू त क्रिस्चियन हो। उता चाहिँ मतलब गुरुङहरूले चाहिँ सकि नसकी आफ्नै परिश्रमले चाहिँ लोसार मानिराखेको छ। अनि धर्म संस्कृति कसले जोगाइराखेको छ? अघि उहाँ सरले भन्नुभयो त सबैभन्दा ठुलो बाबु चाहिँ हिन्दू धर्मको पुजारी, अब छोरा चाहिँ मतलब साइमन पाण्डे हुन्छ।
सबैभन्दा तपाईँले भन्नुभयो जाने सबै चाहिँ पास्टरहरू चाहिँ बाहुनहरू गइरहेको छन्, अनि हाम्रो के दोष त त्यसमा?
तर त्यो कन्भर्टेड चाहिँ सबै जनजाति र तामाङहरू अरू भयो।
उनीहरू अर्फेन छन्, उनीहरू टुरा छन्। त मैले यहाँलाई
उनीहरू आर्थिक रूपमा पनि कमजोर छन्, उनीहरूले केही न केही प्रकारको तपाईँ चाहिँ आकर्षण
मैले यसरी
त्यही कारण मैले यहाँलाई भन्न खोजेको धर्म परिवर्तन, हाम्रो त झन् साह्रो आफ्नै धर्म छ है, लिम्बूको हामी सबै यहाँ बुद्ध छ, किराँत छ, सबै हामी आफ्नै धर्म संस्कृतिको मान्यता दिनुपर्छ भनेर लडिरहेको मान्छेलाई आज चाहिँ मतलब के अरूको आरोप लाउने, हामी यो देश थाम्ने, बुझ्नु भएन?
देखाइरहेका छन्। तर धर्मनिरपेक्ष देश भनिसके पछाडि धर्म परिवर्तन गर्दा चाहिँ कानुन त दण्डनीय बनाउने मिल्छ यो?
एकदम तपाईँको, किनभने कुनै पनि राष्ट्रको राष्ट्रिय पहिचान हुन्छ, राष्ट्रिय चिनारी हुन्छ, जातिको हुन्छ। जस्तो उहाँले लिम्बूको बारेमा जुन तपाईँको आफ्नो चाहिँ गुनासो गर्नुभयो अथवा राईले गुनासो गर्यो भने त्यसलाई राज्यले संरक्षण गर्ने कि नगर्ने? राज्यको काम त संरक्षकको भूमिका पनि हो नि,
ती 30 लाख क्रिस्चियन पनि त फेरि यही देशका नागरिक होलान् नि, सबभन्दा धेरै उपल्लो स्तरसम्म पुर्याउने त त्यतैबाट हुन्छ भन्ने छ।
होइन? होइन, तिनीहरूको पनि आफ्नो एउटा शैक्षिक रूप, स्वैच्छिक रूपले कसैले धर्म परिवर्तन गर्न पाउँछ गर्छ भने त्यसका लागि कुनै राज्यले प्रतिबन्ध लाउन सक्दैन। तर प्रलोभन, जबरजस्ती अथवा अन्य प्रकारका तपाईँको नाजायज तपाईँको ऊहरू चाहिँ प्रयोग गरेर चाहिँ धर्म परिवर्तन गर्न राज्यले उ गर्छ भने त्यस्तोलाई बन्देज लाउनु पर्छ।
तर तपाईँले हेर्नुहोस् त, कैलालीको उदाहरण छ, अन्य विभिन्न जिल्लाको उदाहरण छ जहाँ चाहिँ जबरजस्ती धर्म परिवर्तन गराउने एउटा त्यो। अर्को मेरो प्रश्न चाहिँ कुमारजीले नै जोडिदिएको प्रश्न, भन्ने बेलामा हिन्दूहरू चाहिँ तपाईँ इसाई बढी भए हिन्दूहरूको धर्म मास्ने काम भयो भन्ने, आजसम्म हिन्दू धर्मको प्रचार गर्न चाहिँ त्यसो भए किन नहिँड्या त?
कसले?
हिन्दू धर्म मान्छौँ हामी भन्ने, तपाईँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने धर्मभिरुहरूले हिन्दू धर्म राम्रो छ भनेर प्रचार गर्न चाहिँ किन नहिँड्या त?
होइन, अब त्यो के भने यसको त मूल तपाईँको त आइडेन्टिटी हो नि। जस्तो तपाईँको होइन होइन त तपाईँले त होइन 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 तपाईँलाई एउटा म भन्छु, भ्याटिकन सिटीमा अरू धर्मलाई त्यहाँ प्रवेश छ?
आजको दिनमा सर पुसमा चिसो भनेकै कोका कोला भनेर चाहिँ नेपालमा विज्ञापन आउँछ क्या। यो त धर्मनिरपेक्ष देश हो,
अरू धर्मलाई प्रवेश छ?
यो धर्मनिरपेक्ष देश हो।
धर्मनिरपेक्ष भए पनि
आजको दिनमा पेशल निरौलाले म पेशल निरौला सिनासको उपप्राध्यापक भनेर घरमा बस्यो भने पावर भ्युजमा आएर बोल्न पाउनुहुन्छ?
होइन, धर्मनिरपेक्ष भने तल परम्परागत आधारमा रहेका आफ्नो धर्म संस्कृतिको रक्षा गर्ने पनि भनेको छ नि त यही संविधानले।
त्यही त त्यो प्रचार प्रसार उहाँले त राम्रो सुझाव दिनुभएको छ नि, प्रचार प्रसार गर्नुहोस्, किराँत भाषामा पनि छाप्नुहोस्, तामाङ भाषामा पनि छाप्नुहोस्।
हेर्नु, त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, त्यो कमजोरी हो।
अब यो सबै कुरालाई मिलाउने कसरी त हामी अन्तिममा त्यतातिर जाउँ न।
अब एकदम तपाईँ कसरी मिलाउने भन्दाखेरि अबको हाम्रो अभियान के हुनुपर्छ राज्यको भने, जस्तो जनजातिको संस्कृति क्षेत्री बाहुनले संरक्षण गर्नुपर्छ, धर्म संस्कृतिलाई, परम्परालाई, उनीहरूका रीतिथिति मूल मान्यतालाई हामीले संरक्षण गर्नुपर्छ। र जनजातिहरूले पनि के गर्नुपर्छ भने संस्कृत भाषा पढ्नुपर्छ। किनभने दुईटा चिजको यहाँ समन्वय आवश्यक छ। हिन्दू र बौद्धमा शास्त्र छ, रिचुअल परम्परा पनि छ, तर जनजातिमा रिचुअल परम्परा बेसी छ। अभ्यास जस्तो तपाईँको उधौली उँभौलीका यी जति रिचुअल प्र्याक्टिस बेसी छ। त्यसैले यो दुईटालाई हामीले समन्वय गरेर तपाईँको हाम्रो हिन्दूहरूको संस्कृत साहित्य भाषाको चाहिँ ज्ञान जनजातिले आउनुपर्छ र जनजातिको धर्म संस्कृति परम्परालाई हामीले जोगाउनुपर्छ। यो दुईटैको सम्मिलनमा चाहिँ हामी अगाडि बढ्यौँ भने नेपालको चाहिँ असली हिन्दुस्ताना भन्ने जुन पृथ्वीनारायण शाहले भनेको छ, आफ्नो कुल र मूल जोगाउनु भन्ने त्यो जुन उहाँको बाणी छ त्यो बाणीले सार्थकता हुन्छ। त्यसैले यसका लागि हाम्रो तपाईँको यो चाहिँ सहज अस्तित्व स्वीकार गर्दै एकअर्कालाई भेट्दाखेरि प्रेम भावले लिम्बू संस्कृतिलाई पनि हामीले अब जोगाउनुपर्छ
सहकार्य सहअस्तित्व स्वीकार, बाहुनहरूलाई काशी पुर्याइन्छ भन्नु भएन।
भन्नु पनि उहाँहरूले पनि छोड्नु पर्यो। र बाहुनहरूको हाम्रो त्यो हिन्दूहरूमा भएका जुन संस्कृतिमा भएका अपार ज्ञानको भण्डार हो, अपार तपाईँको त्यो भण्डार हो, त्यसमा पनि उहाँहरूले सिक्नुपर्छ।
बाहुनहरूले पनि नाक थेप्चो र आँखा चिम्सो देखेपछि हेप्न छोड्नु पर्यो।
फाल्गुनानन्दलाई उहाँहरूले सिक्नुपर्छ, काले राई स्वामी प्रपन्नाचार्यलाई उहाँहरूले बुझ्नुपर्छ, जगमान गुरुङलाई बुझ्नुपर्छ। हामीले पनि लिम्बू धर्म संस्कृतिलाई हामीले बुझ्यौँ, यसलाई एकीकृत गऱ्यौँ भने।
हस् कुमारजी, एकदम अन्तमा छोटोमा भनिदिनुहोस् त, बालुवाटार क्षेत्रमा जन्मिएको या बालुवाटार क्षेत्रमा काम गरिरहेको, त्यही व्यवसाय गरिरहेको एउटा जनजाति समुदायको व्यक्ति, अझै भनिदिउँ सभामुख निवासभित्र बसिरहेको कृष्णबहादुर महरा र कर्णाली प्रदेशको गाउँमा अहिले पनि गोरु चराइरहेको रामबहादुर देवकोटा, जातका कारणले मात्रै मान्छेलाई विभेदमा पर्यो भन्न मिल्छ त?
अनि त्यो देखिन्छ। तर कस्तो भने एउटा सम्भ्रान्त वर्ग छ बाहुनहरूको एउटा चाहिँ,
सबैलाई त्यो यो डालोभित्रको जम्मै सुन्तलालाई अमिलो छ नचाखिकन कसरी भन्ने? हातका औँला पनि बराबर छैनन्, हेर्नुहोस् न।
हामीले अघिदेखि भनिरहेको छौँ होइन, हामीले अघि भनिरहेको छौँ नि बाहुन नै सम्पूर्ण बाहुन हाम्रो शत्रु होइन। एउटा राज्य संरचना यस्तो बन्यो जसले एउटै जाति, भाषा, धर्म, संस्कृतिलाई मात्रै टेवा दिएर गयो जो एकदमै।
त्यही त मिलाएर कसरी लाने? जसरी पेशलजीले भन्नुभएको छ नि, सहअस्तित्वको कुरा, सहकार्यको कुरा, ज्ञान आदान प्रदानको कुरा जो भन्नुभएको छ, यसमा तपाईँको सहमति छ या फरक?
हजुर, अनि यसमा केही मैले त भन्दै आएको छु, इयुको प्रतिवेदनको बारेमा अलिकति क्लियर बहस होस् होइन। यो विधाहरू कटौती,
प्रधानमन्त्री बोलिसक्नुभयो, परराष्ट्र मन्त्री बोलिसक्नुभयो, सरकारकै धारणा आइसक्यो।
जुन यो विधा कटौतीहरूको बारेमा यसलाई तुरन्त चाहिँ मतलब फिर्ता लियोस् होइन, त्यही भनेर। अब थारू नेताहरू जेलमा छन्, रेशम चौधरीलाई चाहिँ त्यत्रो उम्मेदवार बनाउने, जिताउने, अनि फेरि चाहिँ मतलब उम्मेदवार हुन दिने, त्यतिखेरसम्म कसैले नदेख्ने, जब 35,000 भोट ल्याएर अनि जब हुन्छ अनि उसलाई फेरि त्यही, अनि उनीहरूलाई किन उम्मेदवार हुन दिने होइन।
उम्मेदवार हुन चाहिँ किन दिए, कानुन त वर्जित हो भने। दीपक मनाङे, राजीव गुरुङको पनि त्यस्तै हो।
अब लक्ष्मण थारू लगायतका 26 जना नेताहरू त्यहाँ जेलमा छन्, उनीहरूलाई किन त्यसरी गर्ने? आज गौ चाहिँ मतलब गोरु मारेको केसमा धमाधम मान्छेहरू पक्रिने क्रम भइरहेको छ। गाई भनेको त्यही गोरु हो कि गोरु भनेको त्यही, अनि धर्मनिरपेक्षता र त्यो कुरा बाज्यो कि बाजिएन, यसको बारेमा चाँडै नै यो देशमा एउटा विश्व एउटा चाहिँ मतलब राज्यले एउटा ग्रेट कन्फरेन्स हुनुपर्छ होइन।
बृहत र विशद बहस गरौँ,
जस्तै हामीले 7 प्रान्त मान्दैनौँ भनिरहेको छौँ होइन, अब यसको बारेमा
त्यो राजनीतिक कुरा भयो। आजको मेरो बहसको विषय रहेन, म अर्को दिन तपाईँसँग कुराकानी गर्छु।
हजुर हुन्छ हुन्छ हुन्छ,
तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको कुराकानीमा हामीसँग कुमार लिङ्देन हुनुहुन्थ्यो, त्यसै गरी पेशल निरौला। उहाँहरू दुवैजनासँगको यो पछिल्लो दिनमा सांस्कृतिक हाम्रो धरोहर, मूल्य मान्यता, समुदायगत विश्वास, सहकार्य र सह अस्तित्वमा उठेका केही विषयमा आजको कुराकानी गर्यौं। कार्यक्रम पावर भ्यूज यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर।